नमस्कार साथीहो, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र हजुर यदि युट्युबर हुनुहुन्छ भने यो भिडियो पक्कै पनि हजुरकै लागि रहेको छ र हजुरले हेर्ने पनि हुन्छ यो भिडियो। र यो भिडियो चाहिँ एउटा ozila.com भन्ने साइटबाट अर्निङ गर्ने बारेमा रहेको छ र यो चाहिँ युट्युबरहरूको लागि मात्र रहेको छ। यो चाहिँ अर्न कसरी गर्ने भनेर म के कसो रहेको छ, कुन साइट हो, के गर्नुपर्ने हो त्यसको बारेमा म भन्ने छु। र यसको लागि अब हामी जान्छौँ आफ्नो वेब ब्राउजरमा। र ब्राउजरमा अब मैले हजुरलाई डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यो लिङ्कमा हजुर जानुपर्ने हुन्छ। त्यो लिङ्क त्यहाँबाट कपी गरेर त्यसपछि आफ्नो ब्राउजरमा गएर पेस्ट गरेर जान सक्नुहुन्छ अथवा डाइरेक्टली त्यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। त्यो लिङ्कमा गइसकेपछि हजुरले यहाँ जिपी लिङ्कको हेर्न सक्नुहुन्छ होला त्यो पेज। यो जिपी लिङ्कको पेजमा चाहिँ हजुर यहाँ तल जानुपर्ने हुन्छ र अलिक तल जानु होला। यहाँ क्लिक here to continue हजुर हेर्न सक्नुहुन्छ होला, क्लिक here to continue, यो क्लिक here to कन्टिन्यूमा चाहिँ क्लिक गर्नु होला। र क्लिक here to कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरलाई कुनै बेला रिक्याप्चा आउन सक्छ भने कुनै बेला डाइरेक्टली यो पेज आफै रिफ्रेस हुन सक्छ। यो रिक्याप्चा पनि आउन सक्छ अथवा रिफ्रेस पनि हुन सक्छ। यहाँ रिक्याप्चा आएको छैन, डाइरेक्ट रिफ्रेस भएको छ यो पेज। र त्यसपछि हाम्रो यहाँ तल गएर गेट लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। गेट लिङ्कमा क्लिक गरिसकेपछि अब हजुर ozila.com को वेबसाइटमा आउन सक्नुहुन्छ। अब तर हजुरलाई मैले दिएको युट्युबको डिस्क्रिप्सनमा दिएको लिङ्कमा चाहिँ क्लिक गर्नु भएन भने चाहिँ यस्तो चाहिँ देख्न सक्नुहुन्न हजुरले। ozila.com हजुर यहाँ साइन इन विथ युट्युब गर्नुहोला, युट्युबबाट साइन इन हुनुहोला र आफ्नो युट्युबको एकाउन्ट चाहिँ सेलेक्ट गर्नुहोला, कुन युट्युबको एकाउन्टबाट सेलेक्ट हुने हो। र यहाँ हेर्न सक्नुहुन्छ होला रिभ्यू अन युट्युब, यो earn $0.51 for this YouTube review भनेर देखाइएको छ। यहाँ यो एक्सेप्ट जब गर्नुपर्ने हुन्छ, यो रियाक्सन भिडियोको रहेको छ, रियाक्सन भिडियो बनाउनु पर्ने रहेको छ यहाँको। र प्लिज बी पोजिटिभ, यो पोजिटिभ भाइब्सहरू दिनुपर्ने भनेर भनिएको छ। र यसमा हजुर कमाउन सक्नुहुन्छ। हजुर रियाक्सन भिडियो बनाउनु हुन्छ भने रियाक्सन भिडियो बनाएर यी भिडियोहरूमाथि रियाक्सन भिडियो बनाएर हजुर पैसा कमाउन सक्नुहुन्छ। र यसमा चाहिँ अरू अरू स्पोन्सरसिप्सहरू पनि आउने गर्छन्। युजुअली हामी नेपालमा स्पोन्सरसिपको कुरा गर्दैनौँ, तर यहाँ स्पोन्सरसिपको कुरा आएको छ। यो हामी स्मल युट्युबर्सहरूको लागि रहेको छ। तर मेरो काम, मेरो अहिले यो टेक एन्ड टेकको युट्युब च्यानल रहेको र अनलाइन अर्निङको रहेको कारणले गर्दा मैले चाहिँ यसमा रियाक्सन भिडियो चाहिँ बनाउन मिल्दैन, त्यसैले मैले यहाँ रियाक्सन भिडियो बनाएको छैन। र यो एक्सेप्ट जबमा गएर हजुरले जे पनि प्रोसेस हुन्छ त्यो प्रोसेस पुरा गर्नुपर्ने हुनेछ र यहाँबाट हजुर अर्न गर्न सक्नुहुन्छ। र यहाँबाट हजुरको मिनिमम विथड्रल मात्र स्क्रिलबाट चाहिँ $2 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिलको चाहिँ $2 रहेको छ मिनिमम विथड्रल। र साथै साथै अरू अरू कार्डहरू पनि लिन चाहनुहुन्छ भने फेसबुकको गिफ्ट कार्ड, यो गुगल प्लेको गिफ्ट कार्डहरू लिन चाहनुहुन्छ भने त्यो पनि लिन सक्नुहुन्छ हजुर। तर यहाँ स्क्रिलको हामीलाई नेपालको लागि चाहिँ स्क्रिल सजिलो रहेको छ, $2 गिफ्ट कार्ड चाहिँ मिनिमम पे आउट रहेको छ। र यसमा चाहिँ हजुरले मैले दिएको लिङ्कबाट चाहिँ जोइन गर्नुभयो भने चाहिँ हजुरले $1 पाउनुहुनेछ हजुरको एकाउन्टमा। र त्यसपछि सजिलै हजुरले $2 विथड्र गर्न सक्नुहुन्छ। यदि हजुरले मेरो रिफरल लिङ्कबाट जोइन गर्नु भएन भने चाहिँ हजुरले त्यो $1 पाउनुहुने छैन। त्यसैले मेरो रिफरल लिङ्कबाट गएर जोइन गर्नुहोला। मैले कसैको रिफरल लिङ्कबाट जोइन गरेको होइन, त्यसैले मेरोमा छैन र मेरो कुनै पनि डलर रहेको छैन, जेरो रहेको छ। मैले कुनै पनि जब अहिले कम्प्लिट गरेको छैन। हिस्ट्रीमा हेर्नुहोस्, यहाँ मनीमा क्लिक गर्नुहोस्, मनीमा मेरो ब्यालेन्स जेरो रहेको छ। र यसरी हजुर यो ozila.com चाहिँ हजुर स्पोन्सरसिप पाउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको लागि। र यो पैसा चाहिँ कति आउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो चाहिँ सब्सक्राइबर्सको हिसाबले हुने गर्छ। हजुरको कति धेरै सब्सक्राइबर छ छैन त्यसको हिसाबले हजुरले पैसा पाउनुहुन्छ। हजुरको धेरै सब्सक्राइबर छ भने हजुरले एउटा स्पोन्सरसिपको लागि धेरै नै भिडियो पाउनु, सरी धेरै पैसा पाउनुहुनेछ। र सब्सक्राइबर थोरै छ भने हजुरले चाहिँ थोरै पैसा पाउनुहुनेछ। हस् त हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी जानुहोला। हस् त धन्यवाद, अर्कोपल्ट फेरि पनि भेट हुने नै छ।